गिरीमा खानेपानी समिति नगरपालिका भन्दा शक्तिशाली। खानेपानीको नाममा राज्यको सम्पत्ति दोहन,
यदि सार्वजनिक प्रयोगलाई सीमित गर्ने गरी बनेको छ भने त्यो त हटाउनुपर्छ। सार्वजनिक उपयोग सीमित भएको छैन भने तिनीहरू चाहिँ नगरपालिकाको मातहत कसरी ल्याउन सकिन्छ, नगरपालिकाले प्रयोग गर्नुपर्छ।
खोला र प्रति जग्गामा आलिशान बंगला,
हैन, सार्वजनिक जग्गामा चाहिँ कुनै पनि बाहिरको मान्छेले केही योजनाहरू पारेर चाहिँ त्यहाँ निर्माण गर्न चाहिँ मिल्दैन।
रातो दरबार मौन।
तर सुरुमा सम्झौता गरे पनि मैले
नेपालको कानुनले भन्छ सार्वजनिक जग्गामा एउटा पिलोसम्म ठोक्न पाइँदैन, तर यहाँ बङ्गला नै बन्दाखेरि पनि कानुनले देख्दैन। त्यसैले भन्दा रहेछ कानुन अन्धो छ।
कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने चलन आज पनि उत्तिकै प्रख्यात छ। काठमाडौँको हाँडी गाउँमा त वर्षको एक दिन मात्र जात्रा लाग्छ, तर चन्द्रागिरी नगरपालिकामा भने वर्षको 365 दिनै भ्रष्टाचार र बेथितिको जात्राको चाङ लाग्ने गर्दछ। चन्द्रागिरी नगरपालिकाभित्र जता हेऱ्यो त्यतै बेथितिको काण्डै काण्ड मौलाएको छ। चन्द्रागिरी नगरपालिका वडा नम्बर 5 स्थित दाउरा डिपोसँगै महादेवस्थान मातातिर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको आलिशान बंगला छ, जुन बंगला चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरी र खानेपानी तथा ढल व्यवस्थापन विभागका प्रमुख उज्जवल प्रजापतिले संयुक्त रूपमा मिति 2080 पुस 29 गते उद्घाटन गरेका थिए।
तर सुरुमा सम्झौता गरे पनि मैले।
सम्पूर्णमा उद्घाटनमा सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
बडो तामझामका साथ राजनीतिक दलका नेता, कार्यकर्ता, बुद्धिजीवी, उपभोक्ता लगायतको उपस्थितिमा उद्घाटन भएको थियो। भवन उद्घाटनसँगै खानेपानी समितिले आफ्ना सम्पूर्ण गतिविधि अहिले त्यहीँबाट गर्दै आएको छ। तर समितिको यो भवन नै अवैधानिक छ। यो भवन बनाउनु भन्दा पहिले गर्नुपर्ने कुनै पनि मापदण्ड पुरा गरेको भने पाइँदैन। नक्सा पास नै नगरी उसले आफ्नो 3 तले आलिशान बंगला बनाएको छ। त्यति मात्रै होइन, समितिले चर्चेको लगभग 2 रोपनी जग्गा पनि उसको आफ्नो होइन। उसले नेपाल सरकारको सार्वजनिक जग्गा प्राप्ति ऐनलाई पनि लत्याउँदै आफू खुसी कहीँ कतै पनि स्वीकृति नै नलिई सार्वजनिक जग्गामा आलिशान बंगला निर्माण गरेको छ।
नेपालको कानुनले भन्छ सार्वजनिक जग्गामा एउटा पिलोसम्म ठोक्न पाइँदैन, तर यहाँ बङ्गला नै बन्दाखेरि पनि कानुनले देख्दैन।
घर वा कुनै पनि संरचना बनाउनु पहिले नक्सा पास गर्नुपर्छ, नत्र अवैधानिक मानिन्छ। चन्द्रागिरीको रातो दरबार भन्दा पनि शक्तिशाली छ समितिको यो निलो बंगला। निलो बंगलाले गरेको कुनै पनि कदममा चुइक्क बोल्न त के, ठाडो भएर हेर्न सक्ने अवस्था पनि छैन रातो दरबारसँग। झट्ट हेर्दा लाग्छ कतै निलो बंगलाले रातो दरबारलाई चलाएको त होइन। होइन भने किन चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरी एउटा खानेपानी समितिसँग झुके? नगरभित्र बनेको अवैध संरचना हटाउनुको साटो उल्टै भवनको उद्घाटन गरेर उसको सबै काला कर्तुत ढाकछोप गर्नतर्फ किन तल्लीन भए? थानकोट महादेवस्थान वडा नम्बर 1 सिट नम्बर 1 क को कित्ता नम्बर 11, जुन नक्सामा कालो भाग स्पष्ट देख्न सकिन्छ। मालपोत कार्यालय र नापी कार्यालय कलङ्कीको स्रष्टा र फिल्ड बुकमा बक्कैता उक्त कालो भाग पर्ती जग्गा भनी उल्लेख छ। 1 रोपनी 8 आना क्षेत्रफलमा निर्माण भएको 3 तले भवन र व्यापारिक दृष्टिकोणले भाडा असुल्नकै लागि बनाइएको 2 तले सटर घर नेपाल सरकारको मापदण्ड विपरीत निर्माण भएको छ। फलस्वरूप यी भवन र कम्पाउन्डभित्र निर्माण भएका सम्पूर्ण संरचना नै अवैध छ।
वास्तवमा सरकारी सार्वजनिक जग्गाको संरक्षण गर्नु हामी सबै नेपालीको कर्तव्य हो र उक्त जग्गाहरूको श्रेष्ठता खोजी हेर्दा सुरु नापी हुँदा उक्त कित्ता थानकोट महादेव वडा नम्बर 1 क को 11 नम्बर कित्ता नेपाल सरकारको नाममा सुरुमा नापी भएको देखिन्छ। सेरस्ता पनि नेपाल सरकारको नाममा हालसम्म छ र उक्त सेरस्ताको कैफियतमा यो 44 साल 8 महिना 25 गतेको निर्णयअनुसार उक्त कित्ताहरू गुठी संस्थानका नाममा कायम, दर्ता कायम भनेर कैफियत जनिएको छ र हाम्रो सेरस्ता नेपाल सरकारको नाममा रहेको छ। नेपाल सरकारको नाममा रहेको जग्गामा स्वीकृति नलिई कुनै पनि संरचना बनाउन पनि पाइँदैन, दर्ता गर्न पनि पाइँदैन।
11 नम्बर कित्तामा चाहिँ 1 रोपनी 8 आना जग्गा रहेछ हैन। त्यसमा संरचना बिना प्रक्रिया चाहिँ संरचनाहरू बन्यो भने त्यो अवस्थामा चाहिँ के हुन्छ?
संरचना बन्नु भनेको सरकारी जग्गाको अतिक्रमण हो। नेपाल सरकारको कानुन, प्रचलित कानुनले के भन्छ भने यो सरकारी जग्गाको संरक्षण गर्ने स्थानीय प्रशासन, स्थानीय सरकार र मालपोत पनि हो। मालपोतले हामीले गर्ने के हो? श्रेष्ठताको संरक्षण गर्ने हो, श्रेष्ठताको अभिलेख दुरुस्त राख्ने हो। जस्तै हामीसँग अझै पनि यो 25 सालको श्रेष्ठताहरू छन्, देखिहाल्नुभयो, यसको संरक्षण गर्ने काम मालपोतको हो। अनि फिल्डमा अतिक्रमण भएकोमा सरकारवाला जसुकैले जुनसुकै व्यक्तिले पनि, जस्तै मिडियाबाटै होस् अथवा व्यक्तिबाट होस्, यसको जानकारी सम्बन्धित ठाउँमा निकायमा भइसकेपछि स्थानीय प्रशासन र सुरक्षा निकाय लगायतले उक्त अतिक्रमण हटाउने लगायतका कारबाहीहरू गर्न सकिन्छ।
अनि त्यस्ता ठाउँहरूमा बनेका संरचनाहरू चाहिँ भत्किन पर्छ भन्ने।
भत्किनुपर्छ। त्यो त अब स्वीकृति नलिई बनाइएका संरचनाहरू अब कि त नेपाल सरकारले नियमित गर्न पर्यो।
यस्तै थानकोट महादेवस्थान वडा नम्बर 9 सिट नम्बर 9 ग को कित्ता नम्बर 16 ब्लू प्रिन्ट नक्सामा स्पष्ट रूपमा खोला भनिएको छ। मालपोत कार्यालयको LRIMS प्रणालीमा पनि खोला भनी उल्लेख भएको र जग्गा धनी दर्ता संस्थामा नेपाल सरकार भनी उल्लेख भएको देखिन्छ। खानेपानी समितिले प्रति जग्गा 1 रोपनी 8 आना र खोला 8 आना गरी 2 रोपनी जग्गा हडपेर आलिशान बंगला बनाई आफ्नो बिजनेस सञ्चालन गर्दै आएको छ।
अहिले नगरपालिकाले केही संरचनाहरू बनाउनको लागि सरकारसँग यो भोगाधिकार प्राप्त गर्ने, उपयोगको लागि लिने गरी कानुनी प्रक्रिया पुरा गरेर गरिरहेको छ। जस्तो वडा नम्बर 5, वडा नम्बर 7 को वडा कार्यालयहरू प्राप्त गर्नको लागि त्यसका प्रक्रियाहरू अगाडि बढेका छन्। त्यो सार्वजनिक प्रति जग्गाहरू, सरकारी जग्गाहरू विशेष गरी सार्वजनिकमा प्रयोग गर्न पाइँदैन, सरकारी र प्रति जग्गाको हकमा त्यसरी चाहिँ प्राप्त गरेर उपयोगको लागि प्राप्त गरेर सरकारबाट लिएर मात्रै त्यो प्रयोग गर्नुपर्छ। त्यो प्रक्रिया अगाडि बढेको छ। जहाँसम्म त्यस्ता ठाउँहरूलाई व्यावसायिक रूपमा अथवा कुनै निजी समूहले अथवा क्लबहरूले अथवा कसैले त्यो प्रयोग गरेको छ, विगतमा चाहिँ अब नगरपालिका पनि इन्भल्भ भएर केही संरचनाहरू बनेको भन्ने देखिन्छ। तर अहिले चाहिँ नेपाल सरकारले पनि त्यसलाई परिपत्र गरेर कडाइ गरेको छ। अहिले नगरपालिकाले आफ्ना संरचना बनाउँदा पनि जग्गा उपयोगमा प्राप्त गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। मलाई लाग्छ अब चाहिँ त्यसरी बन्दैन। साबिकमा जे बने ती चाहिँ कुन अवस्थामा बने, यदि सार्वजनिक प्रयोगलाई सीमित गर्ने गरी बनेको छ भने त्यो त हटाउनुपर्छ। सार्वजनिक उपयोग सीमित भएको छैन भने तिनीहरू चाहिँ नगरपालिकाको मातहत कसरी ल्याउन सकिन्छ, नगरपालिकाले प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
सरकारी भवन होस् या सामुदायिक भवन, नेपाल सरकारको जग्गामा कुनै पनि संरचना बनाउँदा अनुमतिको आवश्यक पर्छ। नेपाल सरकारको नाममा रहेको जग्गामा त झन नेपाल सरकारको अनुमति बेगर कुनै पनि संरचना बनाउन पाइँदैन। सार्वजनिक जग्गामा संरचना निर्माण गर्न सबैभन्दा पहिले जग्गा प्राप्तिको आवश्यक पर्छ। जग्गा प्राप्त भएपछि मात्र संरचना निर्माण गर्नुपर्छ, अन्यथा अवैधानिक ठहरिन्छ। त्यस्तो अवैध संरचना हटाउनु बाहेक अर्को विकल्प छैन।
जिम्मेवारी मैले पहिल्यै भनिसकेँ, यो सरकारी जग्गाको संरक्षण गर्नु हामी सबैको जिम्मेवारी हो। मालपोत कार्यालयले, भूमि सुधार कार्यालयले, नापी कार्यालयले सम्बन्धित अभिलेख संरक्षण गर्नुपर्छ। यो सरकारीको नाममा भएको यो जग्गा यहाँबाट खारेज गरेर कहीँ लान सक्ने अधिकार मालपोतलाई छैन र कसैले लान सक्छन् खोज्छन् भने पनि रोक्ने काम मालपोतले गर्छ, श्रेष्ठता संरक्षण गर्छ। सङ्घीयता आएपछि यी लिज नीतिहरू पनि बने, नयाँ कानुनहरू पनि बन्ने क्रममा छन्। यस अगाडि त के के भयो ती कुराहरूलाई त अहिले व्यवस्थित गर्दै लाने हो। सङ्घीयता आएपछि के भयो भने सरकारी जग्गामा वडा कार्यालय अधिकांश बनेका छन्, किनकि सरकारी जग्गामा सरकारी भवन बनाउनु अवैध नहोला भन्ने मान्यता थियो नि त। पछि बुझ्दै आएपछि स्थानीय सरकारले पनि एउटा वडा कार्यालय, स्वास्थ्य कार्यालय बनाउनको लागि प्रक्रिया पुरा गर्नुपर्छ।
प्रक्रिया पुरा गर्नुपर्छ।
ती कुराहरूको अहिले अनुसरण हुँदै आएको अवस्था छ र बुझ्दै जाने यो एनडिएम बन्दैछ। हामी सङ्घीयताको सुरुवातकै क्रममा छौँ।
भन्दाखेरि एउटा सरकारी भवन, सरकारी जग्गामा सरकारी भवन भन्दाखेरि त प्रक्रिया पुरा गरेर बनाउनुपर्छ भने यो जति पनि अहिले क्लबदेखि लिएर जस्तो यो भनौँ न विभिन्न सङ्घ संस्थाहरूले बनायो त्यो चाहिँ संरचना चाहिँ ठाडो रूपमा भन्दाखेरि अवैध नै हो।
गैर सरकारीहरूले त बनाउन सक्ने ती अवैध हुन्। त्यसको लागि स्थानीय सरकारले, केन्द्रीय सरकारले छानबिन गर्नुपर्ने हुन्छ।
यही ओडाको पनि आफ्नै भवन छैन। ओडाले भाडाको घरबाट जनतालाई सेवा दिइरहेको छ। ओडा कार्यालय जुन नेपाल सरकारको एउटा अङ्ग हो। ओडाले आफ्नो भवन बनाउने भनी ओडाको नाममा जग्गा प्राप्ति गर्न वर्षौं लागिसक्यो। ओडा भवन कहिले बन्छ अझै टुङ्गो छैन। एउटा समितिले सार्वजनिक जग्गामा आफ्नो मन लाग्दी गर्दा पनि रातो दरबारभित्र बसेका जनप्रतिनिधि र कर्मचारी मौन बसिदिँदा नगरभित्र भएका अधिकांश सार्वजनिक सम्पत्तिको दोहन बढेर गएको छ। खानेपानी समितिलाई न केन्द्रीय कानुनले छोयो न नगरको कुनै पनि कानुनले नै। उसलाई भवन निर्माण गर्नु अघि कसैको अनुमति आवश्यक परेन। खोला र प्रति जग्गामा आफ्नो मन लाग्दै खुल्ला ताण्डव मचायो। तर अहिले ओगटेको सार्वजनिक जग्गा र खोलामा सबै संरचना बनाएपछि पावर र पहुँचको आधारमा समितिको नाममा जग्गा प्राप्तिको लागि भन्दै मन्त्री परिषदबाट निर्णय गराउन केही व्यक्तिहरू नेताको घर घर धाउन थालेका छन्।
नापजाँच ऐनको दफा 6 ग ले के भन्छ भने साबिकमा सरकारी सार्वजनिक जमिनको जग्गा नापजाँच हुँदाखेरि कुनै व्यक्तिले कमोट, आवाद या अतिक्रमण गरी वा घरवास गरी बसेको भए तापनि उक्त जग्गालाई साबिक अनुसार सरकारी सार्वजनिक कायम गर्ने भन्ने नापजाँच ऐनको दफा 6 ग ले भन्छ। अब यो नयाँ नापी भए हो होइन, यो नयाँ नापी भए, यो त साबिकै नक्सा हो। नयाँ नापी भएको ठाउँमा के हुन्छ भने व्यक्तिको जग्गा पहिले के गर्छ, सरकारी सार्वजनिकलाई यथावत राखिन्छ हो, त्यसपछि मात्रै व्यक्तिको जग्गा कायम गरिन्छ
हजुर हजुर। भन्दाखेरि अब हाल साबिकमा आउँदाखेरि पनि सार्वजनिक सार्वजनिकै राखिन्छ, व्यक्तिको व्यक्तिकै अनुसार जान्छ।
हो।
तर अहिले भनौँ न पछिल्लो समय चाहिँ त्यो माफियाहरू चाहिँ अलिकति सबल आएको देखिन्छ कि सार्वजनिक जग्गा पनि आफू अन्तर्गत बनाउने गर्ने, त्यसमा पनि कता कता नापीको मालपोतको पनि अलिकति हात नै भयो भने त्यो सम्भव त हुँदैन, त्यस्तो देखिन्छ। व्यक्तिको नाममा चाहिँ गएको छ कि छैन त्यस्तो सार्वजनिक जग्गाहरू?
त्यसरी हामीले देखेको जुनसुकै बेला पनि होइन, मालपोतमा चाहिँ श्रेष्ठता लागु भएपछि सरकारी जग्गा व्यक्तिको नाममा गएको मालपोत अतिले जुनसुकै बेला पनि बदर गर्न सक्नेछ भनेको छ।
हजुर।
त्यो चाहिने थाहा पाउने बित्तिकै बदर हुन्छ, त्यसमा कुनै शङ्कै छैन, कायम गरे पनि।
2072 सालको भूकम्पपछि नेपाल सरकारले भवन निर्माणमा नयाँ मापदण्ड बनायो। कानुनमा नक्सा पास नगरी घर बनाउन पाइँदैन। नक्सा पास नगरी बनाइएका घर सम्पन्नको प्रमाणपत्र नगरपालिकाले दिन मिल्दैन। यदि मापदण्ड विपरीत घर बनाएको छ, निर्माण सुरु गर्नु अघि नक्सा पास गरिएको छैन भने पछि जरिवाना तिरेर नक्सा पास गर्न सकिन्छ। तर नक्सा पासै नगरी मापदण्ड विपरीत घर बनाइसकेको छ भने पछि जरिवाना तिरेर पनि नक्सा पास गर्न मिल्दैन। त्यस्तो घर भत्काउनु पर्ने हुन्छ। नक्सा पास नगरी बनेको तर नगरपालिकाले तोकेको मापदण्ड अनुसार नै बनेको छ भने राजस्वको 100% जरिवाना तिरेर नक्सा पास गर्न सकिने व्यवस्था छ। तर मापदण्ड विपरीत बनेको छ भने त्यस्तो घर भत्काउनै पर्ने हुन्छ। यदि त्यस्तो घर आफैले नभत्काएमा नगर प्रमुखको आदेशमा कर्मचारी र नगर प्रहरीले भत्काउनेछन्। भत्काउँदा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाले नै बेहोर्नु पर्ने कानुनी प्रावधान छ।
सार्वजनिक जग्गामा कुनै पनि संरचना निर्माण गर्नुभन्दा पहिला वडाबाट सिफारिस सहित सबै प्रक्रियाहरू पुरा गरेर नापी नक्सादेखि लिएर तपाईँको त्यो मालपोतमादेखि लिएर होइन, त्यसपछि चाहिँ त्यो सबै डकुमेन्टेसनहरू चाहिँ पुरै फुलफिल गरेपछि चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ सङ्घीय सरकारमा लगेर उपलब्ध गराएर र त्यहाँबाट चाहिँ तपाईँलाई त्यो जग्गा प्राप्तिको पास भइसकेपछि बल्ल तपाईँले त्यहाँ चाहिँ संरचना बनाउन सक्नुहुन्छ। ठुलो ठुलो संरचनाहरू बनाउनु पऱ्यो भने चाहिँ त्यसरी चाहिँ नियम कानुन अनुसार सबै जग्गा प्राप्तिको प्रोसेस पुऱ्याइदिएर वडाबाट गर्ने कार्यहरूदेखि लिएर नगरपालिकाले गर्ने कार्यदेखि लिएर चिठीदेखि लिएर सबै कुरा एउटा चेकलिस्ट तयार गरेर त्यसपछि त्यसलाई चाहिँ सङ्घीय सरकारमा मात्र त्यहाँ उपलब्ध गराएर त्यसपछि चाहिँ हामीले चाहिँ जग्गा प्राप्तिको प्रोसेस चाहिँ अगाडि बढ्छ। अब सार्वजनिक जग्गामा कुनै पनि प्राप्ति अनुसार अथवा कुनै पनि स्वीकृत अनुसार चाहिँ निर्माण गरेको छ भने चाहिँ त्यही अनुसार हाम्रो नगरपालिकाको नियमअनुसार जे चाहिँ नियम कानुन अनुसार जे चाहिँ प्रक्रिया छ त्यही अनुसार चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो नगरपालिकाको।
अवैध रूपमा बनाइएका संरचनामा राज्यबाट दिइने त्यस्तो कुनै पनि सेवा सुविधा दिन मिल्दैन। नक्सा पास र निर्माण सम्पन्न प्रमाणपत्र नभएको घरले बिजुली, ढल लगायत कुनै पनि सुविधा पाउँदैन। खानेपानी समितिको यो निलो बंगला वडा नम्बर 5 मा पर्छ। समितिले सबै मापदण्ड मिचेर भवन निर्माण गर्दा पनि नेपाल सरकारले दिने सबै सेवा सुविधा प्राप्त गरि नै रहेको छ। यसबाट स्पष्ट हुन्छ कि यो देशमा सानालाई ऐन ठुलालाई चैन भन्ने युक्तिको यो एउटा ज्वलन्त उदाहरण हो। जनप्रतिनिधिहरूले समितिको अवैध कामलाई हातेमालो गर्दै अघि बढ्नु दालमा कुछ काला हे भन्ने स्पष्ट हुन्छ। नगरभित्र निर्माण भएका र निर्माण हुन बाँकी सरकारी भवन, नगरपालिकाको प्रशासकीय भवन होस् या ओडा कार्यालय, सार्वजनिक जग्गामा बनाउन विभिन्न मापदण्ड पालना गर्नुपर्छ। तर महादेवस्थान मातातिर्थ खानेपानीको भवन जुन ओडामा बनेको छ त्यो ओडाको पनि आफ्नै भवन छैन। वडा नम्बर 5 ले पनि सार्वजनिक जग्गामा ओडा भवन बनाउनुको लागि ताकेता गरेको वर्षौं भइसक्यो। तर आजको दिनसम्म पनि कानुनी अडचनकै कारण उसले भवन बनाउन सकेको छैन। सरकारी जग्गामा सरकारी भवन बनाउनकै लागि त सबै कानुनी प्रक्रिया पूरा गर्नुपर्छ भने एउटा खानेपानी समितिले सबै प्रक्रियालाई तिलाञ्जली दिँदै बलमिचाइ र हेपाह ढङ्गले सार्वजनिक जग्गामा भवन बनाउँदा पनि तै चुप मै चुप गरेर बस्नु कतिको जायज होला? त्यति मात्रै होइन, खानेपानी समितिको अर्को गजबको कुरा के छ भने उसले आफ्नो अवैधानिक भवनमा व्यापार चलाएको छ। मुख्य सडकमै समितिले अर्को भवन खडा गरी सटर भाडामा लगाएको छ। सार्वजनिक ठाउँमा भवन बनाई व्यवसाय चलाउनु र भाडा खानु यो सरासर कानुन विपरीत हो।
जो पनि बलेकै आगो ताप्छन् भन्ने नीति त्यहाँ लागू हुन्छ। एउटा खानेपानी उपभोक्ता समितिले सार्वजनिक जग्गा र खोला नै मिचेर एउटा आलिसान बङ्गला बनाउँदाखेरि पनि बोल्ने आँट र हिम्मत कसैको हुँदैन।
कति भयो पसल राख्नुभएको यहाँ?
मेरो चाहिँ अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष भयो।
हजुर।
अनि यो बिल्डिङ कसो, खानेपानीकै होइन र?
हजुर, खानेपानीकै भयो।
महादेवस्थान मातातिर्थ खानेपानी।
हजुर।
1.5 वर्ष भयो तपाईँले। अनि कोठा भाडा कसरी तिर्नुहुन्छ?
हामीले चाहिँ तपाईँको महिनाको 9,200को दरले सम्झौता गरेर 5 वर्षको लागि एग्रिमेन्ट गरेर लिएको छ, त्यही अनुसार।
5 वर्षको एग्रिमेन्ट।
हजुर।
सम्झौतामा के के भन्ने छ, अलिकति के भन्न सक्नुहुन्छ?
हामीलाई सम्झौतामा चाहिँ तपाईँको 5 वर्ष 2 वर्षको दरले 2 वर्षको अन्तरमा 10% बढ्ने र 5 वर्षको लागि एग्रिमेन्ट गरेर लिएको छ अहिले सुरुमा चाहिँ। अरू त्यस्तो खासै केही छैन।
त्यस्तो केही छैन।
हजुर।
कति भयो तपाईँले यहाँ राख्नुभएको?
लगभग 2 वर्ष जति भयो।
2 वर्ष जति भयो। अनि यो बिल्डिङ चाहिँ के महादेवस्थान मातातिर्थ खानेपानीको बिल्डिङ हो कि के हो?
खानेपानी हो, खानेपानीकै हो।
अनि कसरी सम्झौता गर्नुभएको छ?
त्यो त हामीले एग्रिमेन्ट बनाएको हो, एग्रिमेन्ट हिसाबमा सम्झौता भएको।
एग्रिमेन्ट कस्तो हिसाबमा गर्नुभएको छ थाहा छ?
त्यो त हेर्नै पर्छ अब।
हेर्नु भएको छ? भाडा चाहिँ कसरी तिर्नुहुन्छ नि?
भाडा 15,000, 10,000, 20,000। खै त्यस्तै होला अब। 15,000? 15,000 महिनाको? है, महिनाको त्यति छैन, 10,000। त्यस्तै समथिङ होला। 10,000।
चन्द्रागिरीमा खानेपानी समिति नगरपालिका भन्दा शक्तिशाली। खानेपानीको नाममा राज्यको सम्पत्ति दोहन।
यदि सार्वजनिक प्रयोगलाई सीमित गर्ने गरी बनेको छ भने त्यो त हटाउनुपर्छ। सार्वजनिक उपयोग सीमित भएको छैन भने तिनीहरू चाहिँ नगरपालिकाको मातहत कसरी ल्याउन सकिन्छ, नगरपालिकाले प्रयोग गर्नुपर्छ।
खोला र प्रति जग्गामा आलिशान बंगला।
होइन। सार्वजनिक जग्गामा चाहिँ कुनै पनि बाहिरको मान्छेले केही योजनाहरू पारेर चाहिँ त्यहाँ निर्माण गर्न चाहिँ मिल्दैन
रातो दरबार मौन।
तर सुरुमा सम्झौता गरे पनि मै थिएँ आज।
नेपालको कानुनले भन्छ सार्वजनिक जग्गामा एउटा कुलोसम्म ठोक्न पाइँदैन, तर यहाँ बङ्गला नै बन्दाखेरि पनि कानुनले भेट्दैन। महादेवस्थान मातातिर्थ खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कर्तुत यतिमा मात्र सीमित छैन। यसका कर्तुतहरू हामी अर्को भागमा बुँदागत रूपमा प्रस्तुत गर्नेछौँ।
चन्द्रागिरीमा खानेपानी समिति नगरपालिका भन्दा शक्तिशाली। खानेपानीको नाममा राज्यको सम्पत्ति दोहन।
यदि सार्वजनिक प्रयोगलाई सीमित गर्ने गरी बनेको छ भने त्यो त हटाउनुपर्छ। सार्वजनिक उपयोग सीमित भएको छैन भने तिनीहरू चाहिँ नगरपालिकाको मातहत कसरी ल्याउन सकिन्छ, नगरपालिकाले प्रयोग गर्नुपर्छ।
खोला र प्रति जग्गामा आलिशान बंगला।
होइन। सार्वजनिक जग्गामा चाहिँ कुनै पनि बाहिरको मान्छेले केही योजनाहरू पारेर चाहिँ त्यहाँ निर्माण गर्न चाहिँ मिल्दैन।
रातो दरबार मौन।
तर सुरुमा सम्झौता गरे पनि मै थिएँ आज।
नेपालको कानुनले भन्छ सार्वजनिक जग्गामा एउटा कुलोसम्म ठोक्न पाइँदैन, तर यहाँ बङ्गला नै बन्दाखेरि पनि कानुनले भेट्दैन। त्यसैले भन्दा रहेछ कानुन अन्धो छ।